हेलो एभ्रिवान, दर्शन नमस्ते। Now you are watching मेरो प्रयत्न युट्युब च्यानल। सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो नेक्स्ट भिडियो एपिसोडमा। यहाँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ आज एउटा गिटारको रिभ्यू लिएर आएको छु। So let's start. Okay, आज चाहिँ मसँग मनास्लु कम्पनीको चाहिँ गिटार रहेको छ। सो यो गिटारको बारेमा चाहिँ थोरै रिभ्यू चाहिँ यहाँहरूलाई म दिन गइरहेको छु है। र जुन यो मनास्लु कम्पनीको गिटार, यसको मोडल भनेको चाहिँ मनास्लु अटल भन्ने रहेको छ है। र यसको टप भनेको स्प्रुस रहेको छ। त्यस्तै गरेर यसको ब्याक एन्ड साइड भनेको चाहिँ एगाथिस रहेको छ। त्यस्तै गरेर यसको फिङ्गर बोर्ड र ब्रिज चाहिँ रोजवुडबाट चाहिँ बनेको छ है। त्यस्तै गरेर यसको नेक चाहिँ अक्कोमी भन्ने छ। अनि यसको मसिन हेड भनेको चाहिँ ब्ल्याक डाइकास्ट रहेको छ। र यसको इलेक्ट्रोनिक्स अर्थात् जुन यसको पिकअप चाहिँ चेरब GS3 भनेर चाहिँ युज गरेको छ। यसको फिनिस चाहिँ ग्लोसी छ हैन, हेर्दाखेरि एकदमै राम्रो, एकदमै साइनी खालको रहेको छ। र यसको साउन्ड होल इनलेमा चाहिँ हामी देख्न सक्छौँ मनास्लुको इनले रहेको छ है त। ओके, हामीले जुन यो मनास्लुको गिटार कि पर्चेस गर्दाखेरि चाहिँ हामीले के के पाइन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले जुन यो मनास्लुको लोगो भएको चाहिँ एकदमै राम्रो खालको एउटा फर्मवाला ब्याग पाइन्छ है। यो चाहिँ एकदमै बोक्नलाई चाहिँ एकदमै कम्फर्टेबल हुन्छ। जुन यो चाहिँ मैले इटरीबाट यहाँ खाँदबारीसम्म ल्याउँदा पनि एकदमै कम्फर्टेबल भएको थियो। सो एकदमै राम्रो खालको फर्मवाला ब्याग रहेको छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीलाई जुन एक सेट स्ट्रिङ हुन्छ है, स्ट्रिङ चाहिँ जुन यो मनास्लुको ट्याक्कसँगले लोगो राखेको यसमा चाहिँ स्ट्रिङ हुन्छ है, ओरिजिनल स्ट्रिङ। जुन यो यसको लागि यस्तो हुन्छ, यो 6 अर्थात् 6वटा स्ट्रिङ चाहिँ रहेको हुन्छ है त। र अर्कोमा चाहिँ हाम्रो यो केपो हुन्छ है, एकदमै राम्रो खालको केपो चाहिँ यो एकदमै राम्रो खालको हुन्छ, यस्तो खालको हुन्छ है। हेर्नु होला, केपो एकदमै राम्रो खालको चट्टसँगले लगाउनु मिल्छ। र अर्को चाहिँ पिक पनि हुन्छ यससँग। पिक चाहिँ यहाँ हेर्नु दुईवटा हुन्छ, मनास्लुकै लोगो भएको चाहिँ दुईवटा पिक रहेको छ, एउटा रेड बोर्डर छ, एउटा चाहिँ ब्लू बोर्डर रहेको छ है त। अर्को एक्सेसरिजमा चाहिँ यो स्ट्र्याप रहेको छ, गिटारको स्ट्र्याप। यो चाहिँ पुरै मनास्लुकै लोगो हुन्छ है, ट्याक्क मनास्लुको लोगोसँग एकदमै राम्रो खालको स्ट्र्याप रहेको छ। यसलाई यस्तो दामीको हुन्छ है, मनास्लुको लोगो भएको, यो यस्तो लामो हुन्छ, एकदमै राम्रो खालको चट्ट। ओके, अब चाहिँ हामी यसको साउन्ड चेक गर्दैछौँ है। साउन्ड चाहिँ एकदमै बब्बालको छ।
अब चाहिँ हामी लगभग भिडियोको अन्त्यमा आइपुगेका छौँ र जाँदा जाँदा चाहिँ म यहाँहरूलाई यो गिटार चाहिँ अब कति पर्ला हैन, यसको प्राइस कति होला भन्ने एकदमै खुल्दुली भइरहेको होला। सो यो चाहिँ मैले जुन इटरीमा चाहिँ किनेको, जुन यसको प्राइस चाहिँ 10,000मा चाहिँ मैले ल्याएको। 10,000मा लिँदाखेरि चाहिँ हामीले जुन अब अघि पनि हामीले देखायौँ एउटा चाहिँ ब्याग, त्यसमा अब केपो अनि स्ट्रिप र एक सेट तार चाहिँ हामीलाई चाहिँ मनास्लुले दिन्छ है त। हस् त अब अन्त्यमा जुन यो अहिलेसम्म भिडियो हेर्नुभयो यहाँलाई त्यसको लागि thank you so much. र यदि यस च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गर्नुहोला है त।